मान्छे के भन्छ मुला। ओहो ल, बाटो त छोडौँ न यार। ए यहाँ कहिले मापसे चेकिङ, कहिले लाइसेन्स चेकिङ, मुलाहरू एक दिनमा के के चेकिङ गरिसक्छन् यार। मलाई त आजकल यो ट्राफिकदेखि पनि रिस उठेर आउनु लागिसक्यो भने त। What's up guys, welcome back to my YouTube channel. र अनि के छ त हल्ली चल्ली हाम्रो माया प्रेमको संसारमा। होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु है। आज चाहिँ न्यू नाइट न्यू भ्लग र नयाँ भ्लगमा आज फ्राइडे नाइट पनि हो होइन। फ्राइडे नाइट भनेपछि म एकछिन ठमेल सर र फ्रेस हुनको लागि ठमेलतिर पुग्दिउँ न बेलुकीतिर राति राति भनेर सर र एकछिन निस्किदिएको हो होइन। त्यही हो, आजकल चाहिँ मलाई अलिकति पठान टाइप गर्न पनि जाँगर चलिरहेको छैन। फेरि आँखा अगाडि नै एक दुईवटा खतरा खतरा एक्सिडेन्ट देखियो कि त्यहाँबाट खै अर्कै झ्याउ लागिरहेको छ मलाई चाहिँ बनाउन होइन। त्यही हो साथीहरू, दायाँ बायाँ कुरा छोडौँ, अब अलिकति सन्चो पनि छैन मलाई, राम्रोसँग सन्चो भएर म राइड चाहिँ गरि नै हाल्छु, भ्लगहरू अड्याङ किड्याङ ल्याइ नै हाल्छु होइन। हेर्नुहोस्, इन्जोय गर्नुहोस् होइन। अब चाहिँ उता ठमेलतिरै गएर भेटौँ। के हो एक्सिडेन्ट भएछ, मान्छे ठोकेछ यार। यहीँ एकान्त कुना त राइड गरेर आऊ सर, राइड गरेर आऊ यहीँ एकान्त यतैतिर। हजुर, किनभने चाहिँ यस्तो हुन्छ, राति कताबाट आएको कहाँबाट आयो नाम लेख्नुपर्छ, फोन नम्बर चाहिन्छ भनेर आउँछ क्या यतातिर होइन। अनि राइडर हो भनेपछि चाहिँ त्यति साह्रो दुःख दिँदैन यो प्रहरीहरूले चाहिँ। मजुराको कल्के राम्रो बसन्तको पाखा, तर तिम्रो सबै राम्रो झनै राम्रो आँखा, हेऱ्यौ तिमीले पारीबाट लै लै अरे मलाई गाल पर्यो। यहाँ पनि रोकेन है मलाई। चेकिङमा त्यो बक्सहरू पनि यसरी राखेको हुन्छ कि अलिकति स्पिडमा ल्यायो भने सिधै त्यो छिर्ने ठाउँ पनि हुँदैन कि, बिस्तारै एकदमै लेभल मिलाएर त्यो ट्रेल हान्दाखेरि एटको रेखा हुन्छ नि, त्योभन्दा पनि सानो ठाउँ राखेको हुन्छ कि स्पेसहरू बिचमा ग्यापिङहरू बाइकभित्र छिराउने। राइट, म त ट्राफिकलाई ठिकै मान्दिनँ। एक दुईवटा ट्राफिक दाजुहरूले चाहिँ मलाई एकदमै हेल्प गर्नुभएको थियो कुनै बेलामा होइन। बाटोमै यसरी सिकाइराख्नु भएको थियो, यसरी मलाई थाहा थिएन नि त ल्यानहरूको बारेमा राम्रोसँग, मजाले सिकाइराख्नु भएको थियो। गाडी अस्ति आउँदाखेरि खाली खाली देखिरहेको थिएँ, अहिले त पुरा गाडी पुरै, यो ट्याक्सीहरू त पुरै लाइनै लाइन छ त, यति धेरै। बाहिर आउने फेरि एउटा पनि छैन, छिर्ने मात्रै हो भित्र सबै। यो मन्थको लास्ट फ्राइडे हो नि त आज होइन, त्यो भएर चाहिँ खत्रै हुनसक्छ, त्यो भएर नि गाडीहरू धेरै यहाँ चाहिँ होलान्। हेर तिमीले पारीबाट मैया अरे मलाई गाल पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो। प्वाइन्ट माथि गर्दैछ त, भित्र जाँदाखेरि प्वाइन्ट कस्नु पर्दैन होला हो सोल्टिनी। ल साथीहरू, अब चट्ट लाएर यहाँबाट चाहिँ फेरि एक फन्को हानिहालौँ, यहाँभित्र छिरौँ होइन। यतै कताबाट थियो बाटो त, यहीँ हो, यतैबाट हो भित्र छिर्ने बाटो। ल यहाँ चलिरहेको रहेछ, के हो कता एउटा एउटा जोडी लगेर गइसके कता न कता। अब यो फुच्चे सानो मान्छेलाई मैले जहिले देखिरहेको हुन्छु क्या यहाँ बिचमा है। देऊ कस्तो है गडबड कस्तो है। यता पनि रोमान्स चलिरहेछ। ए किस छ, ए किस छ किस नदेखा फेरि सबै हेर्न लाग्यो भने अहिले फेरि ठोकिदिन्छ, फेरि यहाँ डर पनि लाग्छ नि त मलाई होइन। आफ्नो ज्यानको डर त छ नि जिन्दगीमा। अलि यो गल्लीमा चाहिँ म प्रायः छिर्दिनँ, आज चाहिँ छिर्दिन्छु ल। ल ल ल ल ल ल ल ल। है यो गल्ली गल्लीको पेटीमा बस्यो, यसरी गफ गर्यो केटासँग होइन, काम के छोराहरू। यस्तै हो यहाँ बिच बिचमा यस्तै हो के। ए बाटो छोडा यार मुलाहरू, बाटै छोड्दैन।
ल केटा केटा पनि यस्तो हुन्छ यार। ओ पुरै सिकिस्तै छ नि त दुईजना त। ओहो ल यस्तै हो ठमेलको जात्रा भनौँ न होइन, मलाई त जात्रै भन्न मन लाग्छ। ला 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 ला। पानी ट्याङ्कर नै हालेछ यता, अब उस्तै पऱ्यो छिर्नै गाह्रो होला यहाँबाट होइन। यहाँ चाहिँ अब रौनक चल्छ कि भन्ने हो, त्यति साह्रो चाहिँ छैन यहाँ पनि। ठाउँमा लागेछ नि हो, ठाउँमा लागेछ है, ठाउँमा लागेछ नि मायालु। ला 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 ला। ओहो यो पो त यार, ओहो यो पो त यार, पुरा बियर टुबोर समातेर पुरै खत्रै भइरहेछ। के हो ग्राहक पाएनन् क्या आज? ओहो यो पो त तरिका होइन, यो पो हो नि मायालु तरिका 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 तरिका। यस्तै हो ठमेलमा के देखिन्थ्यो र अरू होइन, यस्तै हो देखिने भनेको। रौनक आज चाहिँ खत्रै हुन्छ होला, लफडा नपरोस् होइन, लफडा पऱ्यो भने कसैलाई चोटपटक नलागोस् भन्छु म चाहिँ। वान पिसवाला केटीलाई लिएर आएको। ए सानी सानी फुच्चीहरू पनि अब राति राति 11-12 बजे ठमेलमा छन्। अब 16 वर्ष पनि कडा छैन होला, अन्डर 16 पनि धेरै तल, अन्डर 14 भनौँ न होइन। आँखा पनि देख्दैनन् कि भन्छु म त। ओहो ल, ओहो ल, गयो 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 गयो। ओ दाजु के हो बिच बाटोमा छोडौँ, बाटो त छोडौँ न यार, बाटो त छोड्नु पर्ने हो होइन, अरू नगरे नि। ल यो ड्रेस गाडीको चाप चाहिँ ओभर नै छ। ल ल बिस्तारै बिस्तारै बिस्तारै। मादरचोद के भन्छ मुला, बाइकमा आएर ठोकिन्छ अझ मुला जस्तो के भनिरहेछ, जा जा भनिरहेछ यार। म ठमेलमा धेरै पङ्गा नगरौँ भनेर होइन भने त म फेरि मुला जस्तो हो म। ओहो चुरोट सल्काउँदै केटी पल्काउँदै मैले त्यतिकै भन्छु त साथीहरू, देखेरै भन्छु नि मैले होइन। रे कति मिठो हावा, पुरै सर्पकै ट्याटु छ त पुरै खत्रै। यो दिदीको ढाडमा खत्रै टा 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 टा। यो त कन्फर्मै। ल चुरोट सल्काउँदै केटी पल्काउँदै भन्ने मेरो डाइलग चेन्ज गरेर केटा पल्काउँदै भन्नु पर्ला जस्तो छ। ल साथीहरू, ठमेलको रमझम हजुरहरूलाई देखाउने प्रयास गरिसकेपछि कति देखाउन सकेको छु त्यो त अब हजुरहरूलाई थाहा होला होइन। भिडियो सिडियो टक्क भ्लग बनाइसकेपछि चाहिँ म निस्किसकेको छु, किनभनेपछि 12 बजेभन्दा पछि चाहिँ बस्नु हुँदैन होइन, जे पनि हुनसक्छ। ठमेल हो, काठमाडौँ हो, अर्काको ठाउँ आफ्नो मान्छे हुँदैन होइन। त्यो भएर चाहिँ म निस्किसकेँ साथीहरू। अनि त्यही हो, म सधैँ चाहिँ फ्राइडेमा चाहिँ एक टाइम त पुगिरहेकै हुन्छु होइन, जसो तसो। त्यही हो, भिडियोहरू कस्तो लाग्छ कृपया लाइक कमेन्ट गर्नु होला। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। छिट्टै 18,000 पुग्दैछ, 18,000 पुरा गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। टाटा बाई बाई, जय नेपाल।